आमा, नानी पो आउनु भएछ त।
आमा, भाउजू ढोग। ए छोरी आइस, यो के भयो तँलाई? यो सब कसरी भयो? सबै ठिकै त छ नि?
त्यही त नानी, यो के भयो तपाईँलाई?
अब म त्यो घरमा जान्न आमा।
आमा, नानीलाई के भएछ?
खोइ बुहारी, त्यो घर जाँदिन भन्छे, के भएको छ कोनि?
त्यही त आमा, कतै त्यो घरमा नानीलाई नराम्रो त गरेका छैन?
बुहारी, मलाई त नानीले त्यस्तो केही भन्दिन, तिमी नै एकचोटि गएर सोध न।
हुन्छ आमा। नानी, यो के भयो तपाईँलाई? आफूले सम्झेर भन्नु न, म केही गर्न सक्छु कि?
भयो भाउजू, मलाई एक्लै छोडिदिनुहोस्।
ए ल ल नानी।
फोन आएछ, छोरी कहाँ गएछे?
पैसाको कुरा गरिस् घरमा? पैसा भएन भने घर फर्केर नआउँदा हुन्छ। तँलाई हामी फोकटमा पाल्न सक्दिनौँ। के भयो आमा? लिनु पानी खानु।
मेरो छोरीलाई धेरै तनाव रहेछ नि बुहारी। अहिले भर्खर उसको सासूको फोन आएको थियो, पैसा लिएर आएनस् भने घरै नआइज भनेर भन्दै हुन्थ्यो।
त्यही भएर पो नानीले हामीलाई भन्न नसक्नु भएको रहेछ त आमा। अब के गर्ने?
खोइ बुहारी, छोरीको जिन्दगीको कुरा छ, अब कतैबाट भए पनि त्यति पैसा जुटाएर छोरीको घर त बिग्रिन दिनु भएन नि।
यो के भन्नुभएको आमा? अहिलेको जमानामा पनि दाइजो प्रथा हुन्छ र? हामीले पनि यस्तो दाइजो प्रथालाई साथ दिने हो र? हामीले त दाइजो प्रथा हटाउनु पर्छ नि आमा।
होइन नि बुहारी, त्यति पैसा दिँदा छोरीको घर बनिन्छ भने हामीले दिनुपर्छ नि। फेरि विवाह गरेर गएकी छोरी माइतमा आएर बस्दा गाउँ समाजले पनि राम्रो भन्दैनन्।
होइन नि आमा, त्यसको लागि कानुनी प्रक्रियातिर जानुपर्छ।
अहिले हामीसँग पनि पैसा छैन, एकचोटिलाई यही तिलहरी बेचेर भए पनि छोरीलाई पैसा दिएर पठाऊँ।
हजुरको विचार आमा? मलाई त्यो घर जान मन छैन आमा, म जाँदिनँ।
मलाई नराम्रो नसोच छोरी, बिहे गरेर गइसकेको छोरीले आफ्नो घर खरेर खानुपर्छ।
म त्यो घर जान्न।
त्यस्तो भनेर हुँदैन छोरी। मलाई थाहा छ छोरी, सबै कुरा मैले फोनबाट सुनिसकेको छु। मैले यहाँ अलिकति पैसा खोजेर ल्याएको छु, यो पैसा लिएर जाऊ छोरी।
होइन आमा, हामीसँग पनि केही नै छ र। उनीहरूलाई यसरी नै दिने बानी पर्यो भने फेरि फेरि पनि माग्छन्।
होइन छोरी, यो पैसा लिएर तिम्री सासूलाई देऊ।
हुन्छ आमा। हेलो आमा। ए, तेरो आमाको फोन आएको? तेरो आमालाई भन् 2 दिनभित्रमा पैसा पठाइदिनु, यहाँ बहिनीको फी तिर्नु छ भनेर। ल ल आमा, अहिले राखेँ ल।
मैले सोच्नु पर्थ्यो, कतै मैले छोरीलाई पैसा दिएर पठाएर गल्ती पो गरेँ कि। बुहारी, आज छोरीको धेरै नेस्रो लागिरहेको छ, भोलि बिहानै छोरीलाई भेट्न जानु पर्यो।
हुन्छ नि आमा।
राम्रोसँग बस है, म छोरीलाई भेटेर आउँछु।
हुन्छ आमा, राम्रोसँग जानु होला।
हेलो, तपाईँकी छोरी चन्द्रमायाले आत्महत्या गरेकी छिन्। तपाईँहरूले तुरुन्तै आउनुहोला।
मेरो छोरी, यो के गर्यौ नि भा तिमीले? आज मैले समाजको डरले गर्दाखेरि मेरो छोरी गुमाउनु पर्यो। कहाँ गयौ नि बा, मलाई छोडेर यो किन यस्तो गर्यौ?